नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। स्थानीय स्तरमा उपलब्ध पानीका साना साना स्रोतबाट गाउँघरमै लघु जलविद्युत आयोजना सञ्चालन गर्न सकिन्छ। अछामको कमलबजार नगरपालिका वडा नम्बर 1 खिरेचौका गाउँका स्थानीयले यस्तै उपाय अपनाइरहेका छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
अछामको कमलबजार नगरपालिका वडा नम्बर 1 मा पर्ने खिरेचौका गाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। पहाडको बीचमा उपत्यका जस्तै देखिने यो गाउँ निकै मनोरम छ। हामी गाउँमा पुग्दा कालिका प्राथमिक विद्यालयमा भएका शैक्षिक गतिविधिले हामीलाई आकर्षित गर्यो। यहाँका बालबालिका अध्ययन गर्ने यो एकमात्र सामुदायिक विद्यालय हो। यो गाउँ अन्न उत्पादनका हिसाबले पनि उत्तिकै अब्बल छ। हरियो फाँट र लहलहाउँदो तोरीबारीले उर्वर भूमिको संकेत गर्छ। यहाँ पशुपालन गर्ने किसान पनि धेरै छन्। कोहीले घरायसी आवश्यकता टार्न त कसैले व्यावसायिक रूपमै पशुपालन गरेका छन्। यो गाउँका यस्ता अरू पनि धेरै पहिचान छन्।
यहाँका स्थानीय विगत 5 वर्षदेखि बिजुली बत्तीको उज्यालोमा बस्न पाएका छन्। आज हामी बिजुली बत्ती गाउँमा पुगिसकेपछि स्थानीयको दैनिकीमा पुगेको सहजता र विद्युत सञ्चालन प्रक्रियामा स्थानीयको भूमिकाबारे चर्चा गर्नेछौँ।
यहाँ स्थानीय धारीघाट खोलाबाट बिजुली निकालिएको हो। यो खोलासहित अन्य खोला र मुहानबाट पानी सङ्कलन गरी इन्टेकसम्म पुर्याइएको छ। यो आयोजनाको नाम धारीघाट लघु जलविद्युत आयोजना हो। लघु जलविद्युत आयोजना भनेको पानीका साना साना स्रोतहरूलाई सङ्कलन गरी विद्युत उत्पादन गरिने आयोजना हो। यसका लागि स्थानीय खोला र पानीका मुहानहरू एकीकृत गरी पानी सङ्कलन गर्न सकिन्छ। खिरेचौकामा लघु जलविद्युतका लागि 3वटा इन्टेक बनाइएको छ। इन्टेकको पानी पाइप मार्फत पावर हाउससम्म पुर्याइएको छ। पावर हाउस भनेको विद्युत उत्पादन गर्ने स्थान हो। यहाँ उत्पादन गरिएको विद्युत गाउँसम्म पुगेको छ। अहिले गाउँ झिलिमिली छ। साना जलविद्युत आयोजना निर्माण भएपछि यहाँ दिन जस्तै रात पनि उज्यालो भएको छ। पानीको ठूलो स्रोतमा मात्र भर परेको भए आज यो गाउँ अन्धकार हुने थियो। स्थानीयको दैनिकी सहज हुने थिएन।
खानापिना बनाउनको कति अप्ठ्यारो हुन्छ, यो बाहिर भित्र दलाई पनि उही त हात टर्च थिएन, मोबाइल थिएन। अहिले त अब मोबाइल छन्, बिजुली छन्।
विद्यार्थीहरूले पनि बिजुलीको उज्यालोमा अध्ययन गर्न पाएका छन्। यसले गुणस्तरीय शिक्षामा पनि सहयोग पुग्छ। यो स्वच्छ ऊर्जा हो। यहाँका 80 घरधुरीले बिजुलीको उपयोग गरेका छन्।
होमवर्कहरू कति गरेन, अनि यो बत्ती आयो। अहिले मार्केटमा 505 नम्बर पाउँछ।
टोटल नम्बर 505। पहिला चाहिँ टोटल नम्बर कति आउँथ्यो?
पहिला 342 आएको थियो।
गाउँमा बिजुली बत्तीको सम्भावना अध्ययनपछि गरिबी निवारण कोष नेपाल, हेल्भेटास र वाक नेपालको सहयोगमा गाउँसम्म बिजुली पुगेको हो। यसका लागि जनश्रमदान बाहेक 15,17,936 रुपैयाँको लागतमा निर्माण सम्पन्न भयो। यो कामपछि गाउँमा बसेर पनि सहरमा बसेको अनुभूति स्थानीयलाई भएको छ।
पहिला के हुन्थ्यो, चोइलाको खरी वन जङ्गलमा गएर त्यसै थिचथाच गरेर घरमा उज्यालो बाल्ने, कन्याठो लगाएर आगो फुक्ने, अब छाम्मो चम्मो गरेर हिँड्ने, अब काहीँ गोडा थिचेका छन्, काहीँ हात थिचेका छन्, यस्तो यस्तो भएको थियो।
कुटी पिसी अन्नाको बाहिर यताउति जानको अब होन्ना डुल्लाको अब सबैतिर सजिलो भयो बिजुली आउँदाखेरि। अब दिसा पिसा बाहिर उतिर घुम्नको अब पहिले अब उनीहरूलाई चोरी लेख्न जान थियो सरी।
कैलाली चिसापानीबाट तेल ल्याएर म त्यो जलाउँथ्यौँ, लकडा जलाउँथ्यौँ। त्यसरी बच्चाहरूलाई पनि पढाउन अप्ठ्यारो हुन्थ्यो। अहिले राम्रो भइराखेको छ।
सबैजनालाई नमस्कार। ए, आज के को बैठक बस्दै हुनुहुन्छ नि? ए, हाइड्रो पावरको। म पनि बसौँ है एकछिन।
विद्युत निर्माण कार्यमा यो गाउँका स्थानीयहरू यसै गरी एकजुट हुँदा रहेछन्। यो कामको नेतृत्व स्थानीय कुशे कामीले गरेका रहेछन्।
हाम्रो पनि त्यो काम छ, अधुरो काम रहेको छ, त्यहाँ हामी सबै मान्छेले जानुपर्ने छ।
उनी सुरुदेखि नै लघु जलविद्युत आयोजना अन्तर्गत विद्युत निर्माण उपभोक्ता समितिको अध्यक्ष पदमा रहेर काम गरिरहेका छन्। उपभोक्ता समितिमा 9 जना रहेछन्। जलविद्युत आयोजनाको पाइप मर्मत गर्ने विषयमा उनीहरूको बैठक बसेको रहेछ।
एउटा घर परिवारले चाहिँ कतिवटासम्म बत्ती बाल्न पाउँछ?
1 देखि 7 सम्म छ।
एउटा बत्ती बाले बराबर कति पैसा तिर्नुपर्छ?
अहिले 20 रुपियाँ लाग्छ।
एउटा बत्ती चाहिँ बाल्यो भने
धेरै बेरको छलफलपछि अध्यक्ष कुशे कामीले आजको बैठक टुङ्गाए।
अहिले हामी अब घर गएर खानापिना खाएर कोदालो बाउसो लगेर सबले हामीले उहाँ जानुपर्ने छ। मिटिङ समापन भएको गर्दै हवस् त, धन्यवाद सबैलाई।
केही बेरपछि लघु जलविद्युत निर्माण उपभोक्ता समितिका अध्यक्ष कुशे कामी र स्थानीयहरू खाना खाएर आइपुगे। हामीहरू पनि उनीहरूसँगै मर्मत गर्ने स्थानतर्फ जाने योजना बनायौँ। आधा घण्टाको लगातारको हिँडाइपछि हामी विद्युत आयोजनामा समस्या आएको ठाउँमा पुग्यौँ। सबैले हातेमालो गरेर काम सुरु गरे। यहाँ भर्खरै बाटो निर्माण भएको रहेछ, जसका कारण बाटोबाट ढुङ्गाहरू खसेर ठाउँ ठाउँमा पानी खेर गइरहेको रहेछ। पाइपको संरक्षणका लागि उनीहरूले वरिपरि ढुङ्गा लगाए।
विद्युत आयोजनामा कुनै पनि समस्या आए उनीहरू यसै गरी जुट्छन् र मर्मत सम्भार गर्छन्। यो मेहनत र सहकार्यले नै गाउँसम्म बिजुली पुगेको हो।
विद्युत सञ्चालन प्रक्रियालाई सहज बनाउन अपरेटर पनि राखिएको छ। यो काममा अपरेटर केशबहादुर कामीले भूमिका निभाउँदै आएका छन्।
अहिले म आफै यो बिग्रिए पनि अब पाइप टुट्यो फुट्यो त्यो आफै गर्छु म। अनि अब यो यहाँ केही अब तार छुट्यो त्यसमा म आफै जडाउँछु।
सबैको साथ र सहयोग पाएर नै कुशे कामीको नेतृत्व सफल भयो।
यो झारसार पनि फराकुर गर्नुपर्ने छ। यो सब सरसफाइ गरेर तिमीले
यो सफलताका कारण उनको आत्मविश्वास झनै बढेको छ।
नगरेर केही हुँदैन रहेछ, गर्दा त सब हुँदो रहेछ भनेर मैले अन्य कामको पनि ठुलो ठुलो काममा पनि मैले अनि जिम्मा लिने काम गर्दैछु। मान्छेले गर्यो भन्ने एउटा मूल्याङ्कन पनि पाइरहेछ।
काम गर्ने क्रममा उनले थुप्रै चुनौतीहरूको सामना गर्नु पर्यो। चुनौतीहरूसँग डराएको भए उनी सफल हुने थिएनन्।
गाडीको अवरोधको कारणले केही सामान अब तल साइखोला झऱ्यो, केही सामान टुनी बगड झऱ्यो, हेर्नुहोस् गएर हामीले अब बोकेरै ल्याएर पनि यो कामको लागि सम्भव भयो। हेर्नुहोस्,
अध्यक्षले अब सबैलाई खबर गरेर ल यस्तो यस्तो समस्या पऱ्यो भनेर अनि सबैलाई भनेर सबै न समाजका छिमेकीहरू सबै आएर अनि यसलाई चाहिँ हामीले बनाउने काम गर्छौँ, मर्मत गर्छौँ।
आफ्नो नमानेर उनले दिनरातै यो सार्वजनिक काममा खट्नु भएको छ। त्यसैले एकदम राम्रो भूमिका खेलेको छ, ठिक छ।
खिरे चौका जस्ता थुप्रै गाउँहरूमा आएका विकास योजना असल नेतृत्व अभावमा सफल नभएका धेरै उदाहरण छन्। तर बिजुलीका लागि यहाँ आएको रकमको सदुपयोग भएको छ।
विद्युत सञ्चालन प्रक्रियामा अहिले पनि लघु जलविद्युत निर्माण समितिका अध्यक्ष कुशे कामीको सक्रियता उस्तै छ।
तपाईँको गाउँमा त यस्तो छ उस्तो छ भनेर साह्रै कुरा गर्छन्। बाहिर कुनै केही घटना भइगयो भने पनि भित्रबाट उज्यालो त्यो बनाउँदा बनाउँदै धेरै समस्या हुन्थ्यो हेर्नु, अहिले त्यस्तो केही छैन।
नेपाल जलस्रोतका दृष्टिले सम्पन्न छ। सम्भावना हुँदाहुँदै पनि माग अनुसारको विद्युत उत्पादन हुन सकेको छैन। यस परिस्थितिमा पानीका साना साना स्रोतलाई संरक्षण गरेर पनि विद्युत उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ खिरेचौका गाउँ। बगेर खेर गइरहेको पानी अहिले वरदान साबित भएको छ। विद्युत सञ्चालन गृहबाट निस्किएको पानी कुलो मार्फत खेतबारीसम्म पुगेको छ, जसका कारण स्थानीयले सिँचाइ सुविधा पनि पाएका छन्। यो कामले यहाँ थुप्रै आशाका किरणहरू जगाएको छ। यस्ता काम खिरेचौका जस्ता अन्य गाउँहरूमा पनि गर्न सकिन्छ। यस्ता कामले विभिन्न सम्भावनाहरूको ढोका खोल्छ अनि रोजगारीको अवसर पनि सिर्जना गर्छ। ठूला ठूला खोलामा विद्युत उत्पादन गर्दा जलचरहरू पनि सङ्कटमा पर्छन्। त्यसैले यस्ता साना साना जलविद्युत आयोजनाहरूले संरक्षणका काममा पनि सघाउँछन्।
साना जलविद्युत आयोजनाले दिएको लाभपछि अब राजी गाउँको कुरा गरौँ। माछा मार्नु र डुङ्गा चलाउनु राजी समुदायको पुर्ख्यौली पेसा हो। तर पछिल्लो समय सुर्खेतको घाटगाउँका राजी समुदाय वैकल्पिक पेसाको खोजीमा छन्। एक रिपोर्ट।
कैलालीको मोहन्याल र सुर्खेतको चौकुने गाउँपालिका कर्णाली किनारका स्थानीय तह हुन्। यी दुवै गाउँपालिकाको बीच भएर बग्छ कर्णाली नदी। कर्णालीले मोहन्याल र चौकुने गाउँपालिकालाई जसरी जोड्छ त्यसरी नै छुट्याउँछ पनि। नदी वारपार गर्न यहाँ अझै पुल निर्माण भइसकेको छैन। स्थानीयहरू जोखिम मोलेरै कर्णाली वारपार गर्छन्। यातायातका साधन, खाद्यान्न लगायत सर्वसाधारणलाई वारपार गर्न फेरीकै सहायता लिनुपर्ने बाध्यता छ। फेरी एक यान्त्रिक पुल हो। फेरी चलाउनका लागि कम्तीमा 3 जना चाहिन्छन्। यसपटक हामी पनि चौकुने गाउँपालिकातर्फ जाँदैछौँ।
अहिले हामी कर्णाली नदीमा छौँ। यतिखेर यहाँ वर्षा भइराखेको छ। यहाँको जनताहरू वर्षौँदेखि फेरीबाट आवत जावत गर्न बाध्य छन्। यहाँको पुल बनिसकेको अवस्था छैन।
हाम्रो गन्तव्य घाटगाउँमा पर्ने राजी गाउँ हो। गाउँसम्म पुग्न हामीले पनि फेरीकै सहयोग लिनु पर्यो। घाटगाउँ चौकुने गाउँपालिका वडा नम्बर 9 मा पर्छ। घाटगाउँका अधिकांश स्थानीय कृषिमा निर्भर छन्। कर्णाली छेउमै पर्ने घाटगाउँमा सिँचाइको अभावसँगै खानेपानीको पनि समस्या छ।
माछा मार्नु र डुङ्गा चलाउनु राजीहरूको परम्परागत पेसा हो। सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर 9 मा राजी गाउँ छ। उनीहरूको पछिल्लो अवस्थाका बारेमा बुझ्न आज हामी यहाँ आइपुगेका छौँ।
समथर जमिनमा खरले छाएका घरहरू, हरेक घरको आँगनमा माछा मार्ने जाल झुन्ड्याइएको दृश्य। यसले राजी समुदायलाई माछामा आश्रित समुदायका रूपमा चिनाउँछ। माछा मार्नु, डुङ्गा चलाउनु, मह काट्नु राजी समुदायको परम्परागत पेसा हो। राजी समुदायको जीवन र आस्था समेत जल, जमिन र जङ्गलसँग जोडिएको छ।
राजी प्राकृतिक स्रोतमा आश्रित समुदायका रूपमा परिचित छ। तर पछिल्लो समय प्राकृतिक स्रोतमाथि बढेको चाप, नदीमा घटेको माछाको सङ्ख्या लगायतका कारणले उनीहरूको पेसा सङ्कटमा पर्दै गएको छ। विगतमा कर्णाली नदीमा माछा मारेरै जीवन बिताएका बुढापाका पनि अचेल माछा कम हुँदै गएको अनुभव सुनाउँछन्।
असला भन्ने माछा यो जाडो महिनामा मङ्सिरबाट यो माघसम्म मिल्थ्यो। त्यो माछाको आजभोलि दर्शनै हेर्नु पाइन्न। त्यसको सन्तानै उग्ल्यो कि या त्यो चौँडीहरूको डरले आउन्न कि।
एकछिन यहाँ पानी बसालेर माछा लिएर आउँछु, तरकारी बनाउँछु भन्ने पनि त्यो पानी कराईमा हालेर छोड्ने, माछा मारेर गयो, अलि उतिखेर तरकारी लिएर आउने, त्यस्तो थियो। अब अहिले त रात दिन खेपे पनि हुँदैन।
यस समुदायका कतिपय युवाहरू अझै पनि माछा मार्न कर्णाली नदीमै जान्छन्, घन्टौंसम्म डुङ्गा खियाउँछन्, तर मेहनत अनुसारको फल हात पर्दैन। लामो समय नदीमा बिताउँदा पनि आजभोलि विगतको जस्तो माछा पाइँदैन। यसले माछा बेचेर रोजीरोटी चलाउनेहरूलाई समस्या भएको छ। त्यसमाथि राजीगाउँमा बेरोजगारी समस्या व्याप्त छ। धेरै युवाहरू रोजगारीका लागि भारत पलायन हुने गरेका छन्। नयनसिंह राजी राजीगाउँका अगुवा हुन्।
पेसा भनेर
पुर्ख्यौली पेसाले मात्र जीवन धान्न गाह्रो हुने उनको बुझाइ छ। यसो भन्दैमा पुर्ख्यौली पेसालाई व्यवस्था गर्नुपर्छ भन्ने उनको मान्यता होइन। बरु पुर्ख्यौली पेसाको संरक्षणसहित समय सुहाउँदो ढङ्गबाट आफ्नो समुदायलाई समुन्नतिको बाटोतर्फ लैजान चाहन्छन्। यसका लागि नयनसिंह स्वरोजगारमूलक विकल्पको खोजीमा जुटेका छन्।
डुङ्गाको उसमा चाहिँ आधुनिकीकरण गर्ने र अब त्यसलाई ऱ्याफ्टिङतिर गराएको छु। उहाँहरूलाई चाहिँ ऱ्याफ्टिङ रिभर गाइड तालिम चाहिँ उहाँहरू 10 जना युवाहरूलाई चाहिँ त्यो तालिम चाहिँ दिएको छ होइन।
उहाँले चाहिँ यो ऱ्याफ्टिङ तालिम ल्याउनु भयो अनि ऱ्याफ्टिङ तालिममा तालिम गर्दा गर्दै अनि अहिले चाहिँ म ऱ्याफ्टिङ चलाउनेसम्म पुगेँ भन्नुपर्छ।
उसो त राजीका पुर्खाहरूले विगतमा परम्परागत पेसाबाटै जीवन धाने, तर अचेल भने अवस्था फेरिँदै गएको छ। उनीहरू वैकल्पिक पेसा पनि अपनाउन थालेका छन्। कसैले तरकारी व्यवसाय गर्न थालेका छन्, कसैले कुखुरा पालन गरेका छन्। यस्ता क्रियाकलापले स्थानीयको आय आर्जन बढाएको छ। नदी खोलाका माछामाथिको निर्भरता पनि घटाएको छ। खाद्य सुरक्षामा पहुँच बढेको छ।
आफ्नो समुदायको पैसा आफैमा राखौँ न त भन्ने सोच भएर अनि कुखुरा फारम खोलेको। पहिला चल्ला ल्याएको, अनि चल्ला ल्याएर हुर्काएर अनि बेच्न सुरु गरेको।
सरकारले अलिअलि हेरिराखेका छन् र अलिअलि पढाएका छौँ। र पहिले त झन् सानोमा माछा मार्न जाने, सानो बच्चाहरूलाई पठाउने, राति माछा मारेरै केटाकेटीलाई पढाउने त्यस्तो थियो हाम्रो।
व्यवसायमूलक गतिविधिले उनीहरूको आर्थिक उपार्जनमा पनि सघाएको छ। यसले समुदायमा बचत गर्ने बानीको विकास भएको छ। सुरुमा समूहमा बचत गर्न थालेका राजीहरूले अचेल आफ्नै सहकारी बनाएका छन्। जनशक्ति कृषि तथा पशुपालन सहकारी संस्था स्थापना गरेर आर्थिक क्रियाकलापमा जुटेका हुन् स्थानीय।
पहिला अब यसो ऋण दान कहाँ गर्ने के गर्ने भन्ने हुन्थ्यो नि, अहिले त सहकारी छँदैछ होइन। आपद विपद परेको बेला त्यसरी सहकारीले अब केही समस्याहरू हल गर्ने भएको कारणले अब प्रभाव जे होस् राम्रै परेको छ भन्नु न।
अब सहकारी भएको भन्दा हामीलाई धेरै फाइदा छ, के छ किनभने अब आफ्नो सहकारीमा आफै बचत गर्छौँ, आफै ऋण लाग्छौँ, अब आफ्नै व्यवसाय चलाउँछौँ।
राजी लोपोन्मुख जातिको रूपमा सूचीकृत छ। यसकारण सरकारले उनीहरूलाई सामाजिक सुरक्षा भत्ता समेत प्रदान गर्दै आएको छ। घाट गाउँमा राजी समुदायका 35 घरधुरी छन्।
शिक्षाको अभावका कारण आफ्नो समुदाय पछाडि परेको नयनसिंहको बुझाइ छ। शिक्षाको पहुँचमा नपुगेकाहरूले शिक्षा पाउनुपर्ने उनको भनाइ छ।
राज्यले समथिङ अब 4 देखि 5 हजार जति त्यतिसम्म पनि उहाँहरूलाई चाहिँ व्यवस्था गर्दै पढ्ने इच्छुक त्यस्ता उसलाई सिटिबिटीबाट त्यस्ता पढ्ने अब भनौँ भेटनेरी स्टाफ नर्स अनि जुनसुकै पढ्ने स्वभाव पढ्ने मान्छेलाई पनि त्यही अनुसार व्यवस्था गरिदिए भए यो लोपमुख जातिलाई केही न केही राहत हुन्थ्यो कि भन्ने कुरा पनि अर्को मैले कुराहरू
नयनसिंहले आर्थिक एवं सामाजिक हिसाबले पछाडि परेको राजी समुदायलाई आत्मनिर्भर बनाउने अठोट लिएका छन्। यसका लागि उनी आर्थिक उपार्जनको नयाँ नयाँ उपाय खोजिरहेका छन्। गाउँमै राजी सङ्ग्रहालय निर्माण गर्ने योजना बनाएका छन्। निकट भविष्यमै राजी सांस्कृतिक महोत्सवको आयोजना गर्ने सोच बनाएका छन्। यसले राजी संस्कृतिको संरक्षणमा सहयोग पुग्ने उनको विश्वास छ। संस्कार र संस्कृतिमा सम्पन्न राजी गाउँमा होमस्टे सञ्चालन गर्ने भावी योजना बनाएका छन् नयनसिंह राजीले। उनको यस अभियानमा स्थानीय सरकारले पनि सहयोग गर्ने भएको छ।
उनको आफ्नो संस्कार छ, संस्कृति छ र त्यो संस्कार संस्कृतिलाई पनि अझ जगेर्ना गर्नका लागि त्यो राजी सङ्ग्रहालय पनि बनाउने भनेर हामीले यो सालको बजेटमा पनि व्यवस्था गरेका छौँ र गत सालको बजेटमा हामीले त्यो होमस्टेको चाहिँ उनीहरूलाई तालिम पनि दियौँ।
हाम्रो कल्चरहरूलाई, हाम्रो वेशभूषालाई प्रदर्शन गरेर, हाम्रो सांस्कृतिक प्रदर्शन गरेर पाहुनाहरूलाई स्वागत गरेर त्यही अनुसारको बनाउनु केही आर्थिक रूपमा केही उन्नति हुन्छ कि भन्ने हिसाबले यो प्रस्ताव होमस्टेको लागि मैले विशेष प्रस्ताव राखेको छु।
पुर्ख्यौली पेसाले कुनै पनि समुदायको अस्तित्व बोकेको हुन्छ। माछा मार्ने पुर्ख्यौली पेसाले राजीहरूको परिचय दिन्छ। तर बदलिदो समयक्रममा पेसा जोगाउन सक्नु पनि महत्त्वपूर्ण हुन्छ। परम्परागत पेसासँगै अपनाइने व्यावसायिक गतिविधिले जीवनलाई सहज र समृद्धितर्फ लैजान सहयोग पुग्छ। पुर्ख्यौली पेसासँगै घाटगाउँका राजीले अपनाउन थालेका वैकल्पिक उपायले यही सन्देश दिएको छ।
प्राकृतिक स्रोतमाथि बढेको मानवीय चापकै कारण राजी समुदाय जस्ता कैयौँका पुर्ख्यौली पेसाहरू लोप भइरहेका छन्। यसतर्फ सरोकारवालाहरूले ध्यान दिन आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।